प्रसारण गरिरहेका छौँ र भर्खरै मात्र निवर्तमान सभामुख कृष्णबहादुर महराज्यू पक्राउ परिसक्नु भएको छ र हामीलाई जानकारी पल पल त्यहाँको जानकारी गराइराख्नु भएको थियो। प्रहरी स्रोतबाट हामीले आधिकारिक जानकारी प्राप्त गरेर अपडेट गराइरहेका थियौँ र सहकुल थापा सर, एसएसपी सहकुल थापा सर अहिले प्रत्यक्ष लाइभमा हुनुहुन्छ। सर, तपाईँलाई विशेष लाइभमा स्वागत छ। हेलो।
हजुर, धन्यवाद।
हजुर, र अहिले भर्खरै भ्यानमा हुनुहुन्छ, भर्खरै कृष्णबहादुर महरा सरलाई पक्रिनु भयो र अलि समय लाग्यो नि। हेलो।
नाम पनि भन नि।
हजुर हजुर, र हजुर अहिले भर्खरै बताइदिनु न के भयो सर त्यहाँको प्रत्यक्ष पछिल्लो जानकारी। सहकुल सर। हेलो। दर्शक महानुभावहरू, हामी ओएस नेपालको विशेष लाइभमा छौँ, एक्सक्लुजिभ लाइभमा छौँ। भर्खरै हामीसँग एसएसपी सहकुल थापा सर जोडिनु भएको छ। हजुर सहकुल सर,
तपाईँको
हजुर सहकुल सर,
काम गरिरहेको छु।
हजुर हजुर सर सुनिरहेका छौँ सर हामी। हजुर सर सुनिरहेका छौँ सर। हेलो हेलो।
म बाहिर छु।
दर्शक महानुभावहरू, भर्खरै मात्र कृष्णबहादुर महरा निवर्तमान सभामुख उहाँलाई चाहिँ पक्रिएको छ। पक्कै पनि हामी प्रत्यक्ष लाइभमा छौँ र जोडिएर तपाईँहरूलाई। हेलो हजुर सहकुल सर, हेलो हेलो। दर्शक महानुभावहरू, तपाईँहरूलाई थाहा छ यो उहाँमाथि जुन किसिमको आरोप लाग्यो र पक्कै पनि आज मात्रै अदालतले, सम्मानित अदालतले पक्राउ गर्नका लागि आदेश दिइसकेपछि मात्रै प्रहरी प्रशासन, प्रहरीको टोली र एसएसपी सहकुल थापा सरको टिम सहित चाहिँ सभामुख निवास जानुभएको थियो र त्यसपछि पक्कै पनि केही समय लाग्यो र अहिले भर्खरै मात्रै सभामुख कृष्णबहादुर महरा हो, निवर्तमान सभामुख हुनुहुन्छ, उहाँलाई पक्राउ गरेर चाहिँ लगिसकेको कुरा पनि हामीलाई जानकारी दिनुभएको छ। हामी उहाँसँग एसएसपी सहकुल थापा सरसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र दर्शक महानुभावहरू यो प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ। हजुर सहकुल सर, हजुर तपाईँलाई सबैले हेरिरहेछन्, विश्वभरबाट सुनिरहेछन् तपाईँको आवाज।
उग्र कुरा हेर नि।
हजुर सर,
होइन।
हजुर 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 सहकुल सर, हेलो। दर्शक महानुभावहरू, हामी प्रत्यक्ष अपडेट गराउने क्रममै छौँ र प्रत्यक्ष त्यहाँको पछिल्लो जानकारी लिएर उपस्थित भएका छौँ। भोइस नेपाल हेर्दै हुनुहुन्छ विश्वभरबाट हेर्नुहुने तमाम दर्शक महानुभावलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र भर्खरै मात्र कृष्णबहादुर महरा सर निवर्तमान सभामुख उहाँलाई चाहिँ पक्रिएको छ, उहाँलाई पक्रिनु भएको छ र यही विषयमा हामी जानकारी गराइरहेका छौँ। र दर्शक महानुभावहरू, भन्नैपर्छ नेपालको राजनीतिमा पछिल्लो समयमा हामीले धेरै बहसहरू सुन्यौँ, धेरै अन्तर्वार्ताहरू पनि हेऱ्यौँ र ठुलो माछा किन पक्रिन सकिएन र भन्ने किसिमका एउटा आवाजहरू पनि उठ्थे र मलाई लाग्छ हामीले अब ठुलो माछा भन्ने बित्तिकै नेगेटिभ सेन्समा चाहिँ नलिउँ र पक्कै पनि नेपाली राजनीतिमा एउटा किसिमको धेरै ठुलो उचाइ प्राप्त गरेका नेकपाका भन्नुपर्छ नेता, एउटा धेरैले चिनेका धेरैले जानेका नेता र 10 वर्षीय जनयुद्धमा पनि उहाँको भूमिका महत्त्वपूर्ण रह्यो, शान्ति प्रक्रियामा पनि उहाँको भूमिका महत्त्वपूर्ण रह्यो। उहाँको भूमिका एउटा कालखण्डमा महत्त्वपूर्ण थियो, तर मलाई लाग्छ पछिल्लो समयमा जुन रोशनी शाहीले चाहिँ उहाँमाथि आरोप लगाउनु भयो र पहिलो अन्तर्वार्तामा जसरी आरोप लगाउनु भयो त्यो अन्तर्वार्ताले चाहिँ एक किसिमको सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। र त्यसपछि दोस्रो दिन उहाँले स्पष्टीकरण दिँदै कृष्णबहादुर महरा मेरो बुवा सरहको मान्छे हुन् भन्ने किसिमको चाहिँ अन्तर्वार्तामा दिइसकेपछि एउटा घटनाले नयाँ रूप लिएको थियो र लगत्तै भन्नुपर्छ त्यसपछिको घटनाक्रम अलिकति उतार चढाव देखियो र उहाँले आफ्नै श्रीमानसँग को जुन एउटा 28 वर्षे लामो एउटा चाहिँ सम्बन्ध थियो, त्यो सम्बन्ध पनि विच्छेद भएको छ, त्यो सम्बन्ध टाढा भएको छ र मलाई लाग्छ उहाँ दुवैजना अलग अलग बस्ने निर्णयमा पुग्नु भएको पनि छ, त्यो त सबैलाई थाहा छ। र आज मात्रै चाहिँ सभामुख कृष्णबहादुर महरा सरलाई चाहिँ सभामुख निवासबाटै पक्रिएको छ र यो सबै कुराहरूको जानकारी मैले अपडेट गराइरहेको थिएँ र पक्कै पनि प्रहरी स्रोतले मलाई त्यहाँबाट जानकारी चाहिँ दिइरहनु भएको थियो र एकदमै ठुलो मात्रामा पत्रकारज्यूहरूको पनि त्यहाँ उपस्थिति रहेको देखिन्छ। र हामीसँग एसएसपी सहकुल थापा सरले जानकारी गराए अनुसार आजदेखि नै अनुसन्धान तीव्र गतिमा अगाडि बढ्ने र अनुसन्धान चाहिँ एकदमै तीव्र गतिमा अगाडि बढ्ने चाहिँ उहाँले मलाई बताउनु भएको छ। र कृष्णबहादुर महरामाथि निष्पक्ष रूपले अनुसन्धान हुने र निष्पक्ष रूपले पछिल्लो घटनाक्रमको आधारमा र त्यसै गरी प्रमाणको आधारमा चाहिँ केस अगाडि बढ्ने र त्यसरी नै चाहिँ त्यसको अपडेट पनि प्रहरी प्रशासनले दिने जानकारी गराउनु भएको छ। र हामी सहकुल थापा सरसँग प्रत्यक्ष लाइभमा कुरा गर्ने प्रयास गरिरहेका छौँ र पक्कै पनि केही समय अगाडि मात्रै उहाँले मलाई जानकारी गराए अनुसार र आजदेखि नै अनुसन्धान तीव्र गतिमा अगाडि बढ्ने पनि जनाउनु भएको छ। र मेरो केही समय अगाडि मात्रै सर्वेन्द्र खनाल सर, आइजिपी सर्वेन्द्र खनाल सरसँग पनि कुरा भएको थियो र उहाँले पनि भन्नुभएको छ एसबिजी हामी सबैलाई समान रूपले हेर्छौँ र हाम्रो नजरमा, हाम्रो प्रहरी सङ्गठनको नजरमा सबै बराबर हुन्, नागरिक या कोही प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, वर्तमान अहिले बहालवाला मन्त्रीहरू या जो कोही पनि पोजिसनमा बसिराख्नु भएको छ भने पनि उहाँहरूले अपराध गर्नुहुन्छ, उहाँले चाहिँ एउटा नियम मिचेर अगाडि बढ्नुहुन्छ भने प्रहरी आँख ठुलो ठुलो बस्दैन भनेर मलाई चाहिँ केही समय अगाडि मात्रै आइजिपी सर्वेन्द्र खनाल सरले बताउनु भएको छ। र मलाई लाग्छ र प्रहरी सङ्गठनले जुन किसिमको यो यहाँनिर एउटा इनर्जी देखाउनु भएको छ यसको चाहिँ हामीले प्रशंसा गर्नैपर्छ। म यही लाइभ मार्फत आइजिपी सर्वेन्द्र खनाल सर लगायतको टोलीलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र जनताको तर्फबाट एकमुष्ट रूपले धन्यवाद दिन चाहन्छु। किनभनेदेखि पछिल्लो समयमा एउटा किसिमको जनतामा भ्रम छरिँदै आएको छ। के भ्रम छरिँदै आइरहेको छ भनेदेखि र एउटा प्रहरी सङ्गठनले निष्पक्ष रूपले छानबिन गरिरहेको छैन, प्रहरी सङ्गठनले ठुला माछाहरूलाई चाहिँ पक्रिन सक्दैन, प्रहरी सङ्गठनले नेतृत्वमाथि या कुनै पनि बहालवाला मन्त्री या विभिन्न तहमा विभिन्न सरकारी अङ्गहरूमा काम गर्नुहुने व्यक्तित्वहरूमाथि चाहिँ एउटा किसिमको एक्सन लिन सक्दैन भन्ने जुन एउटा भ्रम, एउटा चाहिँ गलत सन्देश समाजमा र देशमा प्रभाव भइरहेको थियो, मलाई लाग्छ त्यसले ब्रेक गरेको छ। त यो चाहिँ एउटा किसिमको ब्रेक थ्रु नै हो र यो एउटा पोजिटिभ कुरा पनि चाहिँ यहाँ एउटा पोजिटिभ कुरा के दिन खोजिएको छ भनेदेखि र कानुनको नजरमा त्यसै गरी प्रहरी सङ्गठनको नजरमा जो कोही पनि चाहिँ छुट पाउन सक्दैनन्, जो कोही माथि पनि यसरी निष्पक्ष रूपले अनुसन्धान गरिन्छ र तिनीहरूलाई हिरासतमा राखिन्छ भन्ने सन्देश दिन खोजिएको छ। र हामी सहकुल थापा सर, एसएसपी सहकुल थापा सरसँग पनि मैले केही समय म निरन्तर कुरा गरिरहेको छु। त्यहाँ मैले विभिन्न समयमा कृष्ण महरा सरको बारेमा र लगायत त्यहाँको घटनाको पछिल्लो घटनाको बारेमा चाहिँ कुरा गरिरहेको थिएँ र मैले अपडेट पनि गराइरहेको थिएँ। ती सबै आधिकारिक अपडेटहरू थिए र मलाई लाग्छ सम्पूर्ण दर्शक महानुभावहरू तपाईँहरू विश्वभरबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि ओएस नेपालको यो विशेष लाइभ हेर्दै हुनुहुन्छ र अहिले भर्खरै मात्रै केही समय अगाडि मात्रै चाहिँ निवर्तमान सभामुख कृष्णबहादुर महरा सरलाई चाहिँ पक्राउ गरिएको छ र सभामुख निवासबाटै उहाँलाई पक्राउ गरिएको जानकारी म विश्वभर छरिएर बस्नुहुने तमाम दर्शक महानुभावहरूलाई गराउन चाहन्छु। र एउटा जिज्ञासा हुन सक्छ होला तपाईहरूलाई पनि कि एउटा नागरिकलाई, एउटा सामान्य पहुँच नभएको व्यक्तिलाई चाहिँ प्रहरी सङ्गठनले पक्रिने, प्रहरी सङ्गठनले यातना दिने, तर चाहिँ एउटा पोजिसनमा रहेका, एउटा शक्तिशाली पोजिसनमा रहेका व्यक्तित्वमाथि प्रहरीले चाहिँ आँखा गाड्न नसक्ने र एक्सन लिन नसक्ने भन्ने किसिमको जुन एउटा सन्देश गइरहेको छ, मलाई लाग्छ यो केसमा प्रहरी सङ्गठन सफल भएको छ। हामीले आइजिपी सर्वेन्द्र खनाल सरलाई बधाई दिनैपर्छ र अब निष्पक्ष रूपले अगाडि बढोस् र पक्कै पनि राजनीतिक आधारले र अन्यायमा परेका व्यक्तित्वहरूलाई न्याय दियोस् र त्यसै गरी झुटो आरोपमा परेका व्यक्तित्वहरूलाई पनि छिटो न्याय दियोस् र सफाई दियोस् र सम्मानित अदालतलाई पनि हामी विशेष अनुरोध गर्न चाहन्छौँ र यसमा सम्मानित अदालत पक्कै पनि कसैको पनि अन्डरमा बस्नु हुँदैन। मलाई लाग्छ सम्मानित अदालतले जुन किसिमको एउटा निर्णय दिएको छ, जुन किसिमको एउटा आदेश दिएको छ, त्यसको पनि हामीले सम्मान गर्नैपर्छ। र म प्रत्यक्ष लाइभमा जोडिएर कुराकानी गर्ने प्रयासमै छु र सहकुल थापा सरसँग सम्पर्क गर्ने प्रयास गरिरहेको छु र पक्कै पनि उहाँ अहिले कृष्णबहादुर महरा सरलाई स्कटिङ गरेर प्रहरी चौकी प्रहरी कार्यालयतिर लगिँदैछ भन्ने कुराको जानकारी मलाई उहाँबाट प्राप्त भएको छ र थापा सरले जानकारी दिएअनुसार आजबाट नै कारवाही गरिने र आजबाट नै एउटा किसिमको अनुसन्धान अगाडि बढाइने, तीव्र गतिमा अनुसन्धान अगाडि बढ्ने र त्यसका लागि प्रहरी सङ्गठन तयार रहेको र जुन जुन ठाउँमा त्यो घटना भयो, जुन ठाउँमा घटना भएको थियो, त्यो ठाउँको त्यो घटना भएको ठाउँको मुचुल्का पनि सबै एकदम सुरक्षित रहेको र त्यसैको आधारमा लगायत पछिल्लो समयमा जुन किसिमको एउटा जाहेरी दिनुभएको छ र मुद्दा जुन किसिमको एउटा पक्कै पनि मुद्दा जाहेरी गर्नुभएको छ र त्यसैको आधारमा पनि प्रहरी सङ्गठनले चाहिँ अगाडि बढ्ने निर्णय लिएको हो र अन्तिम एउटा किसिमको मात्रै निर्णयको आवश्यकता थियो, एउटा डिसिजनको आवश्यकता थियो। त्यो भनेको सर्वोच्च अदालत, त्यो भनेको अदालतबाट एक किसिमको निर्णय हुनुपर्छ, अदालतले आदेश दिनुपर्छ, पक्राउ पुर्जी चाहिँ जाहेर गर्नुपर्छ र त्यो भइसकेपछि मात्रै प्रहरी सङ्गठनले चाहिँ पक्रिने कुरा हुन्छ। र त्यसैले दर्शक महानुभावहरू, म सम्पर्क गरिरहेको छु, सम्पर्क गर्ने प्रयास गरिरहेको छु र म सहकुल थापा सर, एसएसपी सहकुल थापा सरसँग कुरा गर्ने प्रयास गरिरहेको छु र अहिले भर्खरै मात्रै मलाई जानकारी गराएअनुसार स्कटिङ गरेर निवर्तमान सभामुख कृष्णबहादुर महरा सरलाई लगिँदै छ भन्ने कुराको जानकारी पनि प्राप्त भएको छ। र वेस्ट नेपालको यो विशेष अपडेट हेरिदिनु भयो, म सबैलाई धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार पनि अहिलेलाई बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।